फेरि आयो अरे हो र, आउनु आउनु। हेर्न, एउटै मान्छेले कतिवटा आइडी लिएर आइरहेको छ है। अनि कति 65 लाख 65 लाख भनेर, 65 लाखको तँलाई के थाहा छ? 65 लाखको विषयमा, 65 लाखको विषयमा तँलाई केही थाहा छ भने बोल, होइन भने त त्यो नराम्रो कमेन्ट गरेर नआइज है। 65 लाखको विषयमा तँलाई कतै यहाँसम्म कुनै कुराहरू कुनै प्रुफहरू छ भने त अनुसारले बोल है, होइन भने त जिस्काउन आइज लारा जस्तो। जुनै कुरा पनि प्रमाण बोकेर आइज, बुझिस्? झम्पो तलो। गाई सबैले ट्याप गर्नु। हजुरको हजुर हो मलेसियाबाट। ए ओके ओके। मेरो माया तिमीलाई। अनुबानिया welcome, soft boy thank you. एउटा फुल हाल्दै हेर्दै गर्ने मारिदिउँ यहाँ, चुप्पा हान न यार दिदी, किन रिसाउनु भएको अरे? कस्तो कस्तो कमेन्ट गर्छन्। मनी आइल अरे। ओके दिदी welcome. के छ पारी दिदी? मेरो बिना दिदी चाहिँ साँच्चैकै मलाई राम्रो लाग्छ हजुर, किनभने हजुर मसँग पहिला साथी हुनुभएदेखिकै अहिलेसम्म होइन मलाई माया गर्नुहुन्छ, साथ सपोर्ट गर्नुहुन्छ। कतिजना दिदीहरू मैले यस्तो पनि देखेँ क्या, दुई जिब्रे यता नि ठिक्क उता नि ठिक्क पार्ने। मैले फ्रेन्ड लिस्टबाट हटाइदिएँ दिदी त्यस्तालाई, दुई तिनजनालाई हटाइदिएँ। सर विदेश जान लाग्नु भएको सिस्टर? होइन भाइ, अहिलेसम्म छैन खासै। के छ दिदी? ठिक छ। किन फायर हो बिहान नि दी रे? प्रेसर घरिघरि आयो घरिघरि। ल मैले नि पहिलाबाटै हेर्छु होला। नमस्ते दिदी रे। नमस्ते हिरा। हो नि त, यता नि ठिक्क उता नि ठिक्क। एउटाले यसो हेरेँ हिजो फ्रेन्ड लिस्टमा रहेछ है, भिडियोमा र कमेन्ट कस्तो नराम्रो गरिराख्यो कि म टुवा परेँ क्या, ब्लकमै हानेर पठाइदिएँ। त्यो अलिकति मान्छे मन पर्दैन भने फ्रेन्ड बन्ने नै होइन नि, होइन र? फ्रेन्ड बने क्या, फ्रेन्ड लिस्टमा फ्रेन्ड छ अनि कमेन्ट चाहिँ कस्तो झुरे कमेन्ट गरिरहेको रहेछ क्या, अनि रिस उठ्यो म त नि। मैले अनफलो गरेन, सिधै ब्लक हानिदिएँ ल जा भनेर। के छ प्यारे? ठिक छ दिदी। बहिनी धेरै नै बनाउनु हुँदैन हटाएन भाइ, कुद्ने हो म त गुटुङ कोही नगए नि बुढाबुढी गाडीमा गुटुङ गुटुङ कुदिहाल्ने। मुड मात्रै चल्नुपर्छ मलाई। आजसम्म चाहे प्याकेजमा जान खोजेको थिएँ। रामेछापको सैलुङ जानुभयो त अरे। रामेछाप त जन्मेकै ठाउँ हो। अब जापानतिर आउनु घुम्न ले यस। किरान्चोक कालिन्चोक गइसकेँ, गोर्खानी गइसकेँ। खोटाङ हलेसी त झन् यस्तो माथिबाट त्यस्तो सुरुङमा पसेछ तल होइन, सुरुङभित्र भगवान्हरूको मूर्ति नै मूर्ति, माथिबाट झर्दै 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 तल जानुपर्छ। नुवाकोट नै गइसकेँ, नुवाकोट गइसकेँ, नुवाकोट दरबार सरबार सब घुमेर आएको। नुवाकोट त दुईचोटि पो गएँ। दाङतिर आउनु न, दाङ गइसकेँ भाइ, त्यसो भए काँडाघारी आउनु दिदी रे। चितवन घुम्नैको लागि चाहिँ गएको छैन, तर चितवनतिर म त चितवनको सौरातिर घुम्नैको लागि भनेर चाहिँ गएको छुइनँ, तर चितवन चाहिँ गएको छु। नेपालगञ्ज आउनु रे। हस्, हाम्रो गोर्खालीहरूले कति माया गरेछन् हेर्नुहोस् त सबैले बोलाउँदाखेरि। अनि भाइ सिन्धुली नि किन नजानु भाइ, सिन्धुली त मजाले। कैलाली आउनु चाहिँ कैलाली किन नआउनु प्यारे, उतै हो घरै कञ्चनपुर, नेपालगञ्ज, धरान गइसकेँ, अलिअलि बाँकी छ क्या। हामी आउँदैछौँ है घरमै हजुर। हस्, सबैजना काठमाडौँ आउँदा बरु सम्झिनु, म काठमाडौँमा छु, मेरो घर काठमाडौँमा छ। सबैजना काठमाडौँ त अभियसली आउनुहुन्छ नि होइन, अब त्यहाँ त घुम्नैको लागि सर खै त सर यहीँ हुनुहुन्छ हो र। टिकापुर पार्क आउनु रे, त्यो घोडाघोडी ताल के के ताल के के ताल छन् तिनी गइसकेँ भाइ म त। पाइनँ, ग्यास छैन, यो छैन, त्यो छैन, यहाँ छैन, त्यहाँ छैन भन्ने कामदारहरूले है बिचरा पैसा दिनको लागि पनि मैले काम लगाएँ त्यस्तो महँगी महँगी खेपेर नि। अब यत्तिकै पैसा दिउँ भने पनि नमिल्ने, काम लाएर पैसा दिनु पऱ्यो, काम लाउँदाखेरि हरेक सामान महँगो पऱ्यो कि, त्यही भएर पनि लास्टै महँगो परेछ भाइ। मैले त्यति बेला घर बनाउँदा अहिले पनि त्यति रेट पुगेको छैन त्यो सामानहरूको, त्यति महँगोमा पऱ्यो। अहिले त बरु सस्तो छ भाइ, इँटा पनि 15-16 रुपियाँ कति छ है, मैले त 20 रुपियाँ 22 रुपियाँसम्म हालेको छु भाइ एउटा इँटाको। राइट पोइन्ट दिदी भन्नुभएको छ। हो नि, हो नि, व्यवहारमा भिजेकोलाई थाहा हुन्छ व्यवहार के हो भनेर, आँसुमा भिज्नेहरूलाई के थाहा हो यस्ता कुरा। अलिअलि महँगो हुँदैछ 18 अहिले हो र? अहिले त थाहा छैन यार, आफूले पढेको छैन, बनाउनु परेको छैन, मैले त्यो बुझेर हिँड्ने कुरो पनि फल दिदी रे। ओके माया। राजेन्द्रजी पो हुनुहुँदो रहेछ यार दिदी रे। ओके ओके राजेन्द्रजी, सबैले ट्याप ट्याप गरौँ। के सन्देश बोकी फेरि आयो अरे हो र? आउनु आउनु। हेर्नु, एउटै मान्छेले कतिवटा आइडी लिएर आइरहेको छ है, अनि कति 65 लाख 65 लाख भनेर। 65 लाखको तँलाई के थाहा छ? 65 लाखको विषयमा, 65 लाखको विषयमा तँलाई केही थाहा छ भने बोल, होइन भने त त्यो नराम्रो कमेन्ट गरेर नआइज है। 65 लाखको विषयमा तँलाई कतै यहाँसम्म कुनै कुराहरू कुनै प्रुफहरू छ भने त अनुसारले बोल है, होइन भने त जिस्काउन आइज लारा जस्तो। जुनै कुरा पनि प्रमाण बोकेर आइज, बुझिस्? झम्पो तल गाई सबैले ट्याप गर्नु। हजुरको हजुर हो मलेसियाबाट। ए ओके ओके। मेरो माया तिमीलाई। अनुबानिया welcome, soft boy thank you. एउटा फुल हाल्दै हेर्दै गर्ने मारिदिउँ यहाँ, चुप्पा हान न यार दिदी, किन रिसाउनु भएको अरे? कस्तो कस्तो कमेन्ट गर्छन्। मनी आइल अरे। ओके दिदी welcome. के छ पारी दिदी? मेरो बिना दिदी चाहिँ साँच्चैकै मलाई राम्रो लाग्छ हजुर, किनभने हजुर मसँग पहिला साथी हुनुभएदेखिकै अहिलेसम्म होइन मलाई माया गर्नुहुन्छ, साथ सपोर्ट गर्नुहुन्छ। कतिजना दिदीहरू मैले यस्तो पनि देखेँ क्या, दुई जिब्रे यता नि ठिक्क उता नि ठिक्क पार्ने। मैले फ्रेन्ड लिस्टबाट हटाइदिएँ दिदी यस्तालाई, दुई तिनजनालाई हटाइदिएँ। सर विदेश जान लाग्नु भएको सिस्टर? होइन भाइ, अहिलेसम्म छैन खासै। के छ दिदी? ठिक छ। किन फायर हो बिहान नि दी रे? प्रेसर घरिघरि आइ घरिघरि। ल मैले नि पहिलाबाटै हेर्छु होला। नमस्ते दिदी रे। नमस्ते हिरा। हो नि त, यता नि ठिक्क उता नि ठिक्क। एउटाले यसो हेरेँ हिजो फ्रेन्ड लिस्टमा रहेछ है, भिडियोमा आएर कमेन्ट कस्तो नराम्रो गरिराख्यो कि म टुवा परेँ क्या, ब्लकमै हानेर पठाइदिएँ। त्यो अलिकति मन मान्छे मन पर्दैन भने फ्रेन्ड बन्ने नै होइन नि, होइन र? फ्रेन्ड बने क्या, फ्रेन्ड लिस्टमा फ्रेन्ड छ, अनि कमेन्ट चाहिँ कस्तो झुरे कमेन्ट गरिरहेको रहेछ क्या, अनि रिस उठ्यो म त नि। मैले अनफलो गरेन, सिधै ब्लक हानिदिएँ ल जा भनेर। के छ प्यारी? ठिक छ दिदी। बहिनी धेरै नै बनाउनु हुँदैन चढाएन भाइ, कुद्ने हो म त गुटुङ, कोही नगए नि बुढाबुढी गाडीमा गुटुङ कुदिहाल्ने। मुड मात्रै चल्नुपर्छ मलाई। आजसम्म चाहे प्याकेजमा जान खोजेको थिएँ। रामेछापको सैलुङ जानुभयो त अरे। रामेछाप त जन्मेकै ठाउँ हो। अब जापानतिर आउनु घुम्न ले यस। किरान्चोक कालिन्चोक गइसकेँ, गोर्खानी गइसकेँ। खोटाङ हलेसी त झन् यस्तो माथिबाट त्यस्तो सुरुङमा पसेछ तल होइन, सुरुङभित्र भगवान्हरूको मूर्ति नै मूर्ति, माथिबाट झर्दै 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 तल जानुपर्छ। नुवाकोट नै गइसकेँ, नुवाकोट गइसकेँ, नुवाकोट दरबार सरबार सब घुमेर आएको। नुवाकोट त दुईचोटि पो गएँ। दाङतिर आउनु, दाङ गइसकेँ भाइ, त्यसो भए काँडाघारी आउनु दिदी रे। चितवन घुम्नैको लागि चाहिँ गएको छैन, तर चितवनतिर म त चितवनको सौरातिर घुम्नैको लागि भनेर चाहिँ गएको छुइनँ, तर चितवन चाहिँ गएको छु। नेपालगञ्ज आउनु रे। हस्, हाम्रो गोर्खालीहरूले कति माया गरेछन् हेर्नुहोस् त सबैले बोलाउँदाखेरि। अनि भाइ सिन्धुली नि किन नजानु है, सिन्धुली त मजाले। कैलाली आउनु चाहिँ कैलाली किन नआउनु प्यारी, उतै घरै कञ्चनपुर, नेपालगञ्ज, धरान गइसकेँ, अलिअलि बाँकी छ क्या, हामी आउँदैछौँ है घरमा हजुर। हस्, सबैजना काठमाडौँ आउँदा बरु सम्झिनु, म काठमाडौँमा छु, मेरो घर काठमाडौँमा छ। सबैजना काठमाडौँ त अभियसली आउनुहुन्छ नि होइन, अब त्यहाँ त घुम्नैको लागि सर खै त सर यहीँ हुनुहुन्छ हो र। टिकापुर पार्क आउनु रे, त्यो घोडाघोडी ताल के के ताल के के ताल छन् तिनी गइसकेँ भाइ म त।